छमा छमा नाचिदिउँ जसरी लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी, खरानी भयो लाग्यो नि।
गाइस मैले चाहिँ यो भिडियोमा चाहिँ अलिकति ब्याकग्राउन्ड म्युजिक, थोरै ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले एमआरबी भ्लग दाइको चाहिँ थोरै उठाएको छु। एन्ड हेरौँ कपिराइट हान्नुहुन्छ कि हान्नु हुँदैन त्यो पनि हेरौँला अर्को भिडियोमा। त्यो भएको हुनाले अलिकति चाहिँ मैले ब्याकग्राउन्ड म्युजिक चाहिँ एमआरबी दाइको लिएको छु है। त्यहीको चाहिँ त्यो तपाईँहरूले हेरिदिनु होला। अर्को भिडियोमा चाहिँ म बनाउने छु एमआरबी दाइको कपिराइट हान्नुहुन्छ कि हान्नुहुन्न। एन्ड गाइस तपाईँहरूले चाहिँ यो भिडियोको फुल मजा अनि इन्जोय लिनुहोस् है त।
ओके।
हेलो यार, welcome back to my new vlog guys. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। त म पनि एकदम ठिक छु। तपाईँहरू ठिक हुनुहुन्छ भने म चाहिँ बिमारी हुने कुरा हुँदै भएन। अनि टक्क पारेर सो गाइस गुड मर्निङ सबैजनालाई पहिला चाहिँ होइन। सो आज चाहिँ बिहानै बिहानै मुख पनि नधोएर चाहिँ भ्लग स्टार्ट गरिदिइहालेँ। सो अहिले चाहिँ म तपाईँहरूलाई एकदम खतरनाक भ्यू देखाउन लग्दैछु बिहान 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 है। टाइम कति भयो हेर्न सक्नुहुन्छ, भर्खर कति 7 बज्न लाग्छ। सो अन्त भ्लग पनि कहाँबाट स्टार्ट गरिदिएको, बिस्ताराबाट नि यहाँ भर्खर उठ्दा बित्तिकै भ्लग स्टार्ट गरिदिएको। सो अब चाहिँ जानुपर्ने हुन्छ टक्क, म तपाईँहरू जान्छु होइन, यो मोबाइल पनि लगेर जान्छु टक्क। त्यसपछि चाहिँ म तपाईँहरूलाई पार एउटा डाँडा गएर बिहानको यस्तो दामी बबाल एकदम खतरनाक भ्यू देखाइदिन्छु नि गाइस। तपाईँहरूलाई फेरि आम्बा हेरेको हेरेको त फेरि चुवाक पारेर होइन। ए आम्मा ओ, पहिला जुत्ता लाउँछु, जुत्ता लगाएर यो पनि लग्छु है, यो पनि लगेर सही हुन्छ। Okay guys, I am ready. I am going to danger view review.
के बोले भाइ?
के भन्छ अरे इङ्ग्लिसमा? ल गाइस, यस्तरी चाहिँ चिसो हावालाई तन्न पार्छ कि जाने बेला चिसो हावाले हान्छ, त्यही भएर मैले चाहिँ यस्तरी ए तौली यस्तरी ऊ बाँधेर चाहिँ मुखमा बाँधेर जानु पर्ने।
5 minutes later.
ल गाइस, म त यस्तो जङ्गलको बिचमा आइपुगेँ टक्क पारेर। हेर्न सक्नुहुन्छ यहाँतिर यस्तो जङ्गलको बिचमा चाहिँ टक्क घनाघोर घनाघोर जङ्गलको बिचमा एक्लै भन्दै गाइस यहाँ चाहिँ आइपुगेँ। अझै मलाई त्यो डाँडा पुग्न अझै 4-5 मिनट जति लाग्छ। ऊ त्यो डाँडाको अझ पर जहाँ म जाने हो, जहाँ मेरो लोकेसन हो, जहाँ मेरो टार्गेट हो, त्यहाँसम्म जान चाहिँ अझै 5 मिनट जति लाग्छ होला। सो त्यो एकछिन त म दौडेको नदौडेको झन् टाइम लाग्थ्यो।
अच्छा।
सो गाइस त्यही हो, उतातिर चाहिँ हाम्रो ऊ पारिन दिदीको घर थियो, त्यहाँबाट चाहिँ म यहाँ आइपुगेँ। अब चाहिँ म उहाँ पुगिसकेपछि फेरि बनाउने छु पुरा, बिचमा चाहिँ भएन कि म धौ भयो क्या गाइस। ल उता पुगेर चाहिँ फोन फेरि अन गर्नेछु क्यामेरा।
ओके।
बल्ल तल्ल चाहिँ म यो डाँडामा आइपुगेँ। यहाँनिर चाहिँ बाटो यस्तो खतरा छ, देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ माथि जान्छ त ऊ त्यो माथि झुलेनी जान्छ, प्युठानको झुलेनी भन्ने कसैले थाहा छैन भने आउन सक्नुहुन्छ। एक चाहिँ थोरै जुम गरेँ कि माथि मन्दिर थोरै देखिरहेको छ है। ऊ त्यहाँ हेर्नु त ती, अझ जुम गरौँ, यहाँ हेर्नु त ती हल्का मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ चाहिँ प्युठानको झुलेनी भन्छ अग्लो डाँडामा कति मान्छेहरू घुम्न आउनुहुन्छ। हामी पनि जाइरहेको थियौँ, म पनि गइरहेको थिएँ पहिला, तर इन्डिया गएको हुनाले त्यसपछि टाइम भएन। सो अब चाहिँ म यस्तो खतरा लोकेसनमा आइपुगेँ यहाँ त। अनि अझै मलाई चाहिँ अलि पासतिर गएर बल्ल तपाईँहरू त्यो भ्यू देखाउनेछु। अझै घाम तसिँदा आएन कि के हो, घाम पुगिसक्यो, म लेट आएँ कि आज, त्यही भएर अलि त्यो खास त्यति राम्रो देखिरहेको छैन त्यो भ्यू आज। तर पनि म तपाईँहरूलाई देखाउँछु अलि पाततिर गएर होइन। एकछिन चाहिँ म दौडिनु पर्ने हुन्छ क्या ट्याक्क पारेर, नत्र भने काम छैन, काम छैन। आचिची दौडिनु पर्ने, म दौड्यौँ दौडिन्छ भनेर फेरि खतरा फुर्ती छ भनेर भन्नुहुन्छ। त्यही भएर अघि झन्डै ढल्दिरहेको, झन्डै ढल्दिरहेको। ए दोस्ती ए मजा, फुल इन्जोय। लेफ्टतिर त फुल इन्जोय गर्नुपर्छ कि गाइस, फेरि फुल इन्जोय गर्नुपर्छ। आमामामा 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 दामी आम्बो, यस्तो घामले त नि फेरि खतरा दामी यार। वाइट। अब चाहिँ घाम पनि मुख पनि खोलिदिउँ त। ले मार।
ओ माटुरुला बस्यो नि त होइन, यहाँ राखौँ। वाउ, अनि यहाँ भएन कि यार, सल्लाहको टुप्पाले रोकिदियो, मलाई सल्लाहको टुप्पाले रोकिदियो। ए हे बोय, आमामा स्वर्ग हेर्ने हो, स्वर्ग स्वर्ग हेर्ने हो क्या, स्वर्ग। ल हेर्नु त मा।
झम झम नाचिदिउँ जबसिँदै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। झम झम नाचिदिउँ जबसिँदै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि।
सो त्यही देखाउनको लागि चाहिँ मैले उहाँदेखि तपाईँहरूलाई 15 मिनट लगाएर हिँड्दै आएको होइन। सो त्यही हो। अनि भिडियो चाहिँ के कस्तो लाग्यो अनि हिमालको भ्यू के कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। बिहान बिहान कसम यही देखाउन म अलि लेट आए जस्तो लाग्यो कि घाम धेरै माथि आइसक्यो। मुनिमा त घाम आएको भए यस्तो दामी देखिने, यस्तो बबाल भ्यू। हिजो म 6 बजे आएको थिएँ भने नि आज 7 बजिसकेको छ क्या। हिजो दामी भ्यू देखेको थियो, यस्तो बबाल, आय हाय खतरा भ्यू क्या, आँखाले हेर्ने बेला त ओहो एकदम खतरा थियो होइन। के हो अमला छ क्या हो, अमला छ क्या हो गाइस, अमलाको बुटा छ कि अमला टिप्न जाने हो र हो। ल गाइस, अब धेरै लामो नबनाइकन भिडियो यहीँ समाप्त गरौँ।
ठीक है।
एन्ड भिडियो के कस्तो लाग्यो एन्ड हाम्रो यस्तो बबाल भ्यू बबाल हिमाल चाहिँ के कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला।
मजा आया।
अनि लेकतिरको भिडियो चाहिँ के कस्तो लाग्यो गाउँतिरको है त्यो पनि भनिदिनु होला। अनि मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। Let's go, okay bye.
Let's go, okay, bye.
अबे साले।